नमस्कार, म त्रिफला युट्युब च्यानलमा त्रिफला वाचनालयमा फेरि पनि एकजना अतिथि लिएर तपाईहरुको बीचमा आएको छु। उहाँ यो पुस्तकालयको प्रारम्भिक चरणदेखि आबद्ध हुनुभएको छ। उमेर पनि निकै माथि, 90 देखि पनि धेरै माथि पुग्नु भएको छ र उहाँको बसाइ पहाड र मधेस दुईतिर छ। उहाँ विद्वतामा शिक्षा क्षेत्रमा लामो काम गरेर अहिले रिटायर्ड लाइफ बिताइरहनु भएको छ। वयोवृद्ध हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ, सबैले चिन्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। म उहाँसँगै उहाँका जीवन वार्ताको विषयमा अलिकति केही कुराकानी गर्ने इच्छा गरेँ र म उहाँलाई यो पहेँलो खादा एकछिन गलामा लगाइदिनु पर्यो अनि कुराकानी सुरु गर्नु पर्यो। यो त्रिफला राष्ट्रिय पुस्तकालयको पहिलो पटक सम्मान है हजुरहरूको, स्वीकार गरिदिनु होला। ल नमस्कार हजुर।
धन्यवाद।
अब हजुरले
आभार व्यक्त गर्न चाहन्छु। धेरै अगाडिदेखि यसको सदस्यता लिएर यसलाई अध्ययन गर्न पाएँ, ठुलो मौका मलाई मिलेको हो।
हजुर
मेरो जुन शिक्षालाई अलिकति उज्यालो बनाउनका निमित्त यो लाइब्रेरीले धेरै सहयोग पुर्याएको छ। त्यसो हुँदाखेरि उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
हजुर है, मैले प्रश्न सुरुमा के भन्न आँटेँ भने अरू त हजुरको बारेमा धेरैले जानेका छन्, सुनेका छन्, देखेका छन्, गाउँलेहरू देखेका छन्, परिवारलाई पनि थाहा छ, सबै कुरो थाहा छ। हजुरको बाल्य जीवन, बाल्यकाल सानो धुलो खेल्दाखेरिको संस्मरण सुनाइदिनुहोस् न मलाई। हजुरको कसरी जन्मियो, कसको नाति, कसको छोरो, आमा को हो, कसरी के हो, त्यो सुन्न इच्छा छ मलाई।
म यो विक्रम सम्वत 1997मा तेह्रथुम जिल्ला, त्यतिखेरको धनकुटा जिल्ला भन्थे, अहिले तेह्रथुम जिल्ला भन्छ, त्यसको फेदाप सम्दु 4 नम्बर वार्डमा तल पुछारतिर सदासपुर भन्ने ठाउँमा निरौला परिवारमा जन्म भयो। मेरी आमा अशिक्षित हुनुहुन्थ्यो। उहाँ व्यावहारिक चाहिँ शिक्षितै जस्तो देखिने, तर पढ्नुमा चाहिँ अशिक्षित हुनुहुन्थ्यो। मेरो हजुरआमा पनि त्यस्तै हुनुभयो र मेरो हजुरआमा दमन्ता खनालकी छोरी, दमन्ता खनाल नाम, खनाल परिवारमा जन्मनु भएको हो।
हजुरबाको पनि भन्नुभयो, बा हजुरआमाको भनेपछि त
अब हजुरबा निरौला परिवारमा जन्मिनु भएको र उहाँको शुभ नाम चाहिँ हरिनन्दको छोरो केदारनाथ निरौला भन्ने हजुरबा हुनुहुन्छ र उहाँका सुपुत्र माइला खडानन्द निरौलाका सम्पर्कबाट मेरो आमाबा जन्म भयो।
केदारनाथ हजुरबा।
र
हजुरबाहरू कति भाइ हो?
हजुरबाहरू मेरो हजुर मलाई याद छ, हजुरबाहरू जम्मा 3 भाइ हुन्,
हजुरलाई याद छ सबैको? हो,
कमलनाथ, केदारनाथ र काशीनाथ।
काशीनाथ।
र अब हजुरआमाहरू चाहिँ अब धेरै वर्ष बाँच्नुभयो। मेरो हजुरआमा चाहिँ दमन्ता निरौला
कति उमेरसम्म रहनु?
100 वर्ष ट्याक्क पुगेको दिन जानुभयो।
100 वर्ष पुग्नु बाफ्रे, त्यही ब्लड नै रहेछ हौ तपाईँको त्यो उमेर पनि। अब ढुक्क पो रहेछ हौ 100 वर्षसम्म त।
र
हजुर पनि
त्यस्तै प्रकारले बुबा पनि 99 वर्ष 8 महिना बाँच्नुभयो र बुबा पनि 72 सालमा जन्मिनु भएको थियो।
हो। ए बुवा पनि
72 साल 1972मा जन्मिनु भयो, 2072मा स्वर्गवास जानुभयो।
ठ्याक्कै ठ्याक्कै।
त्यही त 4 महिना बाँकी थियो।
बुवा अस्वस्थ हुनुहुन्छ, म जान्छु भन्दै जानुहुन्थ्यो। यहाँ आएर पढ्दै पढ्दै गर्दा माथि तल दुईतिर परियो, बुवाको सेवा चाहिँ गर्नु सबभन्दा ठुलो कुरो हो भनेर जानुहुन्थ्यो। कति हदसम्म चेत हजुरमा थियो। हजुरको बाल्यकालको कुरा गर्दैछु, हजुरलाई अक्षरारम्भ कसले कसरी गरायो?
मलाई अक्षर चिनाउने भन्नेमा चाहिँ मुख्य दायित्व चाहिँ गुरुबाबुको नाताले चाहिँ एकजना देवानन्द भन्ने यस्तै तपस्वी व्यवहारकै हुनुहुन्थ्यो, देवानन्द अर्जेल।
हो, कहाँको हुनुहुन्थ्यो?
उहाँको घर मैले अन्तिममा मैले नै लिएर अहिले त्यही घरमा बसेको छु, फेदाप सम्झुको देवानन्द अर्याल।
देवानन्द के थरी? अर्याल।
हजुर,
त्यहाँ अर्यालहरू धेरै छन्?
पहिला थिए, अहिले छैन।
ए अहिले छैन। अनि त्यो उहाँसँग चाहिँ तपाईँले अक्षर आरम्भ गर्नुभयो।
अक्षर आरम्भ गरेको उहाँसँग।
अनि त्यहाँ कति कसरी पढ्नुभयो? एकै ठाउँ त पढेर त हजुर त्यो ठाउँमा त पुग्नु भएन, हजुरको अध्ययन त थुप्रै छ।
त्यस पछाडि म 7 वर्षको उमेरमा मेरो काका मोदनाथ निरौला खरसाङमा बस्नुहुन्थ्यो, पुरोहित गरेर। आते जाते चाहिँ उहीँ सम्धुमै थियो। र त्यस अवस्थामा 2005 सालमा म त्यहाँबाट हिँडेँ, गोठालो गर्दै थिएँ, बाख्रा हेर्दै थिएँ, यसो अक्षर चाहिँ चिनिसकेन।
ए कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर मेरो उमेर 8 पुगेर 9 लाग्यो।
अर्याल गुरुले हजुरलाई खालि अक्षर आरम्भ अक्षर चिन्ने भन्नुभयो त्यति
अक्षर आरम्भ मात्रै भन्दाखेरि त्यतिखेरको समयको पढाइमा तमुसुक लेख्ने चाहिँ बनाउनु भएको थियो।
होइन? त्यो त पहिलो किताब पढ्ने मान्छे त यहाँको अहिले आइएबिएले भेटेन, त्यति बेलाको सबै अङ्ग्रेजी नेपाली जस्तो।
ठुलो वर्णमाला भन्ने किताब मैले पढ्थेँ
ठुलो वर्णमाला सजिलो वर्णमालामा त जम्मै नि थियो नि त, हामीले त्यही पढेको हो।
र त्यसैबाट शिक्षा पहिला मेरो आरम्भ भयो। तर पछाडि त्यहाँदेखि पछाडि गएर काकासँग हाम्रो मेरा फुपा भिनाजु अर्थात् फुपाजु बुबा हुनुहुन्थ्यो, फुपाजुका छोरा
अँ अँ
बुबा हुनुहुन्थ्यो। फुपाजु भने भन्दा पनि बुबा फुपाजु चाहिँ फुपू, बुढी फुपू भन्थ्यौँ हामी त्यस बेलाको सानो होइन।
अँ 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 हो, अँ बुढी फुपू
बुढी फुपूको छोरा एकजना दाहाल हुनुहुन्थ्यो, मित्रलाल शर्मा भन्ने। र
गाउँकै हो।
गाउँ त्यही त गाउँकै, अहिले म जहाँ बसेको छु मेरो घरदेखि अलिकति माथि, ती अर्जेलकै घरदेखि माथि हो, त्यहीँको हुनुहुन्थ्यो।
त्यही घर, त्यही टोल, त्यही टोल हो।
पछाडि 22 सालमा जानुभयो उहाँ चाहिँ। उहाँसँग मेरो खरसाङमा काका हुनु भनिहालेँ मैले, मदनाथ निरौलासँग गएँ। हिँडेर जानु पर्थ्यो, हजुर हिँडेर जानु पर्थ्यो।
खरसाङ पुग्नु हो। खरसाङै खरसाङै भने त्यही कारण पो रहेछ तपाईँहरूको खरसाङ सबै निरौलाहरू जम्मै खरसाङतिर आएर बसेको थियो क्या।
जम्मै त थिएनन्, दुई चार परिवार रहन्थे।
यहाँ निरौला गाउँ जाने बित्तिकै खरसाङै भनेपछि चाहिँ बल्ल पढ्नु।
उहाँसँग यी खरसाङे निरौला जुन जेठा हुन् उहाँसँग हामी वरपर रहन्थ्यौँ उहाँ डेरामा, डेरा चाहिँ।
अँ ए ए ए जस्तो।
र त्यसरी त्यहाँ गएर प्राथमिक विद्यालयमा 2 कक्षामा भर्ना भएर 4 कक्षासम्म त्यहाँ पढियो।
अनि त्यहाँ गएर अध्ययन गर्नुभयो। नेपालको पढाइ र त्यो ठ्याक्कै मिल्थ्यो?
त्यति मिल्दैन, अङ्ग्रेजी बेसी हुन्थ्यो त्यतिखेर भनौँ न, अहिले त धेरै उ भयो, नेपाली पढाइ पनि हुन्छ।
अँ अँ बढी अङ्ग्रेजी। अँ
त्यस पछाडि 5 कक्षामा म खरसाङको स्टेसनदेखि माथितिर पुष्परानी हाई स्कुल भन्थे, त्यहाँ अध्ययन गर्न लागेँ।
अँ अहिले पनि छ त्यो।
त्यो विद्यालय अझै अहिले पनि छ।
छ, अस्ति सुने त्यो विद्यालयको नाम पनि, म गएर आएको त हिजो अस्ति सम्मानित भएर 100 वर्षको साहित्यिक कार्यक्रम
हजुर, त्यही विद्यालयमा मैले पढेँ र काकासँगै बसेर पढियो। काकाकै सदुपयोग र अराहटमा मैले विद्या आर्जन गरेँ र म्याट्रिक पनि भन्थे, एसएलसी पनि भन्थे।
हो।
त्यो परीक्षा त्यहाँ पास
हजुर
एससी पनि
गरेर
हजुर।
भन्छ नि।
एसी।
द्वितीय श्रेणीमा पास गरेर म फेरि घर आएर, हुन त त्योभन्दा अगाडि आउँदाखेरि चाहिँ त्यो धुलै पाठशालाहरू खोलेर बसियो
हजुर हजुर।
अँ अँ
मित्रलाल बासँग। छुट्टी छुट्टीमा आउँदाखेरि म त्यो उहाँका त्यहाँ भएका भाइ बहिना, काका भतिजा, इष्टमित्रका छोराछोरीहरूलाई पढाइयो। त्यो भनेको 2011 सालको कुरा हो।
हो।
त्यहाँदेखि पछाडि त्यही पढाइकै सिलसिलामा फेरि खरसाङमा आएर 15 सालमा पास गरेर गएँ। अनि त्यही जुन अस्थायी विद्यालय थियो त्यसलाई स्वीकृत गराएर 2015 सालमा त्यहाँको प्रधान अध्यापक भएर काम गरेँ मैले।
कुन ठाउँमा?
त्यही सम्धु भन्ने ठाउँमा, त्यही ठाउँमा पाठशाला थियो, माथि थियो अझै एउटा सरकारी
ए त्यही ठाउँमा गएर। कुन ठाउँमा पो थियो पाठशाला?
माथि त्यो जुन मैले भनिहालेँ 4 नम्बरको भन्छ सम्दु सिरान भन्छ त्यसलाई, सरकारी हो।
सम्झो सिरानामा पनि थियो पाठशाला, संस्कृत पाठशाला।
यो जुन माधव शमशेरले बनाएको पार्टी थियो त्यही पार्टीलाई स्कुलको रूपमा,
ए माधव शमशेरले बनाएको पाठशाला त्यहाँ संस्कृत विद्यालय थियो, पाठशाला
होइन संस्कृत विद्यालय होइन त्यो, माधव शमशेरले बनाएको पार्टी हो।
पार्टी हो
उसको दौरामा जाँदाखेरि पार्टी बनाएको थियो र त्यही पार्टीमा चाहिँ धुले स्कुलको रूपमा हामीहरू चलाउँदै गर्दै गरेका थियो र 15 सालमा चाहिँ 13 सालमा स्वीकृत गराएर 15 सालमा चाहिँ त्यहाँको हेडमास्टरको रूपमा मैले काम गरेँ।
त्यो। जे होस् त्यो संस्थापक शिक्षक हुनुहुन्छ, संस्थापक पनि शिक्षक, प्रधान अध्यापक पनि भनौँ न होइन।
हजुर, म त्यहाँको संस्थापक शिक्षक भएँ।
त्यो चाहिँ उपलब्धिमूलक काम रहेछ हजुरको,
अनि 15 साल त्यस पछाडि अब त्यो धुले स्कुल हुँदाखेरि चाहिँ त्यहाँका गाउँका साथीहरूलाई गराइयो, तर पछाडि स्वीकृत भएपछि चाहिँ कक्षागत रूपमा अध्ययन सुरु भएर 1देखि 5 कक्षासम्म पढाइयो।
कक्षागत रूपमा गयो। तिनी धुलो पढ्ने त आएन त्यहाँ पनि, कुन चाहिँ आएर त्यही वरिपरि अरू पनि आउन पाए त्यहाँ चाहिँ अलि माथिल्लो तहमा।
होइन, अरू पनि आए। अनि त्यस बेला फेरि प्रौढ कक्षाहरू सञ्चालन गरियो।
ए प्रौढ पनि चलाइयो, प्रौढ पाठशाला।
प्रौढ कक्षाहरू 9वटा वार्डमा 9 ठाउँ डुलेर पालो पालो 6-6 महिना, 3-3 महिना, 3-3 महिना गरेर 9 ठाउँमा चाहिँ
ल ए सबैतिर
ती त्यो गाउँ फर्क राष्ट्रिय अभियान अन्तर्गत भनौँ, गाउँ विकास अन्तर्गत भनौँ,
कति सालमा, 22-24 सालतिर होइन त्यो
त्यो होइन यो 21-22 सालको कुरा हो।
गाउँफर्क होइन? त्यो गाउँफर्कको हाम्रो राम्रो गएको थियो क्या, एउटा गाउँ सेविका भनेर बसेको थियो हाम्रो, होइन वास्तवमा पनि गएको थियो त्यो तर देशव्यापी त्यो हो, त्यो अभियान महेन्द्रले गरेको होइन, महेन्द्रले गरे हो, महेन्द्रले गरे हो।
गाउँ 2018 सालतिर, 2018 सालको कुराहरू हुन् तिनीहरू, महेन्द्रको पालामा।
महेन्द्रले त्यस्तो गाउँ गाउँमा संस्कृतको अभियान, यो पनि यहाँबाट निस्क्यो एउटा नयाँ कुरो होइन। अब त्यो देश होइन, साक्षर बनाउने वृद्ध वृद्धाहरूलाई, प्रौढहरूलाई साक्षर बनाउने,
संस्कृतको होइन, त्यो चाहिँ अरू प्रौढहरूलाई पढाउने अथवा नानीहरू जो जो पढ्न इच्छा गर्दछन् उनीहरूलाई पढाउने बिहान
सानो ठुलो उमेरको मतलब छैन, जम्मैले पढ्नुपर्छ भन्ने अभियान हो, शिक्षाको अभियान हो त्यो।
अभियान हो त्यो।
त्यो पनि बिहोर्नु भएको छ। ल धन्यवाद।
सङ्खुवासभा भन्ने ठाउँमा त्यो गाउँ फर्क अभियान अन्तर्गत म ट्रेनिङमा धरानमा थिएँ। त्यस बेला त्यहाँ गएर एउटा पोखरीलाई सजाउने काम गरिया गाउँ फर्कमा पोखरी बनाएर यो
त्यहाँ सङ्खुवासभामा कुन ठाउँमा
सङ्खुवासभाको यता दक्षिणपट्टि पर्छ। त्यहाँ भोजपुरका साथीहरू पनि थिए, उनीहरूसँगै मिलेर गएर त्यहाँ गरियो।
थिए हजुरको अन्तिम अध्ययनको शिक्षा चाहिँ कहाँसम्म कतिसम्म गर्नुभएको?
मैले आइए प्राइभेट गरेँ, अनि त्यस पछाडि बिए पनि प्राइभेट गरेँ र बिएड पनि भन्थे अथवा डिप्लोमा इन एजुकेसन भनेर भनिन्थ्यो। त्यो पढाइ चाहिँ मैले काठमाडौँको किर्तिपुरमा
त्यहाँबाट अनि स्थायी नै हुनुभयो नि शिक्षामा, त्यतिखेर त सुविधा थियो, लोकसेवा दिनु परेन।
थाहै नै भएर गएको थिएँ। होइन, थाहै भए पनि आएर चाहिँ फेरि इन्टरभ्यू चाहिँ दिनु पर्थ्यो।
ए पर्थ्यो, ए ए ए त्यो चाहिँ पर्थ्यो, तर अहिले जस्तो कडा लोकसेवा थिएन।
कडा लोकसेवा त अब त्यति साह्रो मान्छेमा पाइँदैन थिए।
तर शिक्षक त थाहै नै शिक्षक भएर होला हामीले काम गर्नुभयो।
मैले शिक्षक काम गर्ने विद्यालय भनेको पहिला त्यो सम्दुको भयो, त्यस पछाडि सङ्गपुको सिंहदेवी प्राथमिक विद्यालय भयो, त्यसलाई नि होइन यो सम्दुकै हो।
त्यो म्याङलोङको कहाँको? ए सम्झुकै हो।
त्यहाँ मैले 2016 सालमा काम गरेँ। 15 सालमा सम्दुमा गरियो, 16 सालमा काठमाडौँ गइयो। काठमाडौँबाट फर्केर फेरि घरै गइएर अनि सेवा गरियो। त्यो सङ्गपु भन्नेको विद्यालय सिंहदेवी विद्यालय भन्ने थियो, त्यहाँ प्रावि थियो, त्यसलाई पछाडि निमावि बनाएर अनि त्यहाँदेखि फेरि म सम्दुमा नै गएँ र सम्दुमा त्यहाँ 35 सालसम्म पढाएँ।
35 साल पनि त्यहाँदेखि फेरि ट्रेनिङमा गएर 2040 सालसम्म सम्चुमा काम गरेँ र 2041मा चाहिँ इसिबु माध्यमिक विद्यालयमा त्यहाँको शिक्षक भएर कास सरुवा भएर गएँ। पछाडि त्यहीँकै शिक्षक भएँ त्यही इसिबु माध्यमिक विद्यालयमा। र त्यही इसिबु माध्यमिक विद्यालयबाट डिप्लोमा इन एजुकेसनको परीक्षालाई र नेपालीको अर्थात् बिए परीक्षालाई पनि प्राइभेट रूपमा सम्पन्न गरेर पास गरियो।
पास गर्नुभयो। त्यो त नोकरी त जम्मै तेह्रथुमका गाउँ गाउँ बस्ती बस्ती झारपात सबैले हजुरलाई मजाले जाने रहेछ नि त महेश।
त्यस होइन, त्यो बिच बिचमा फेरि अरू स्कुलमा पनि जाने साथीहरूका के छन् कुराहरू छन् सब बुझ्ने गर्ने थिएँ। जलजलेमा पनि गएँ म। त्यस पछाडि पोक्लावाङमा जनज्योति विद्यालय थियो, त्यसमा पनि काम गरेँ 3 महिना जति।
हो,
यसरी सबै त्यहाँका विद्यालयहरूमा
यता तराईतिर चाहिँ हजुरले पढाउने काम गर्नु,
यता यहाँ आएर मैले यसरी पढाउने काममा चाहिँ म होइन,
शिक्षक भएर यहाँ गर्नु भएन। अनि यो बसाइ चाहिँ यहाँ कसरी आयो त?
यो 2030 सालमा मेरो भाइ माइलो यहाँ आयो।
हो
अनि त्यहाँदेखि उसले यहीँ बसिराखेको थियो र पछाडि मैले पनि अब भाइ बसेको ठाउँमा भाइ भतिजो उहीँ गएर पढ्यो मसँगै।
हो,
अनि त्यसो हुँदाखेरि यहाँ आएर जग्गा किन्नु भन्ने सल्लाह भएर अनि जग्गा किनेँ।
कति बिघा जग्गा यहाँ ल्यायो?
यहाँ बिघा जम्मा 1 बिघा 19 कट्ठा 5 धुर एक ठाउँमा र एक ठाउँमा जम्मा 11 कट्ठा जग्गा लिएकोमा अरू साथीभाइहरू भाइ र अर्को एकजना गाउँले भाइलाई गरेर मेरो नाममा चाहिँ 5.5 कट्ठा थियो, त्यति जग्गा थियो।
त्यति जग्गा छ थियो, बेच्नु
पछाडि एक कट्ठा जग्गा चाहिँ बेचेँ, 4.5 कट्ठा छ
अरू चाहिँ छ। कसले कमाउँछ?
अहिले कमाउन त आएर 2-4 वर्ष आफूले पनि कमाइयो र आएर गर्ने गरेको थियो।
आएर गर्नुहुन्थ्यो खेती, मलाई थाहा छ,
अहिले चाहिँ अब बिचमा त्यो बाँचियो पनि, अहिले चाहिँ फेरि त्यो सङ्घलमा जुन जग्गा किन्दाखेरि त्यो एउटा गाउँले भाइ थियो, त्यही भाइले कमाइराखेको छ।
गर्दैछ। अनि एउटा कुरो छुटिरहेछ बुवा, त हजुरसँग के छ भने मैले बस्दा धेरै कुराहरू सोध्नु थियो, अब अलि वातावरण आज ठिक छैन, धेरै बात त गर्ने समय पनि छैन, हाम्रो प्राविधिक अप्ठ्यारो छ कि तपाईँको एउटा कुरो छुटिरहेछ। हजुरको त विवाह भएको सम्मत र विवाह कसरी भएको थियो, कसको छोरी हो, अब यत्र सन्तान छन्, छोराछोरी छन्, त्यही बिच त्यो पाटो पनि अलिकति गर्नुहोस्।
मैले विवाह गर्ने अलिकति अगाडि एकजना साधु सन्त आउनुभयो, चाँगेको देवी प्रसाद गौतम भन्ने। उहाँ आउनुभयो। अब कसरी आउनुभयो त्यो हाम्रा साइना सम्बन्धले कसैले केही भन्यो होला नि। उहाँ आएर मेरो घरमा हजुरआमा हुनुहुन्थ्यो, म पढाउन गएको थिएँ। बेलुका फर्केर आउँदाखेरि 2016 सालमा, हजुर 2016 सालमा त्यहाँ आउनुभयो।
16 सालमा।
घरमा बसिराख्नु भएको रहेछ। म पनि बेलुका स्कुलबाट छुट्टी भएर आउँदाखेरि एकजना साधु आउनुभएको छ, नमस्कार गर भन्नुभयो। अनि नमस्कार गरेँ। अनि जटा पाल्नुभएको थियो। मैले अब साधु सन्त नै हुनुहुन्छ भन्ने हिसाब किताबले उहाँलाई नमस्कार गरेँ है। अनि उहाँले अब आमासँग, हजुरआमासँग कुरा राख्नु भएको रहेछ।
दिनभर त्यहाँ कुरा गरिराख्नु भएको थियो, हजुरलाई आएर चाहिँ प्रस्ताव ल्याउनु भयो।
अनि होइन, उहाँले आमालाई नै, हजुरआमालाई नै प्रस्ताव गर्नुभएको रहेछ।
हो,
सुनेको हो मैले तपाईँहरूका सम्बन्धितहरूबाट भनेर भन्नुभयो। अनि त्यहाँ भएपछि म त्यतिखेर 19 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो? प्रशस्त उमेर त भएको रहेछ। हाम्रो बेलामा त त्यस्तो थिएन नि, कति 7 वर्ष 9 वर्ष बिहे भएका छन् मान्छे हाम्रो गाउँमा।
अनि कुराकानी हुँदै जाँदाखेरि अब म त अब यहाँको हो के हो कसो हो मलाई थाहा छैन। अब बुबा पनि आउनुभएको छैन, बुबासँग सरसल्लाह गरेर कुरा गर्ने भन्ने कुरा भयो। अन्तिममा गौतम हुनुहुन्थ्यो, देवी प्रसाद गौतम।
के थरी हुनुहुन्थ्यो? गौतम। ए
उहाँ चाहिँ चाँगेको यही थर्याइ गर्नुहुँदो रहेछ।
ए चाँगेको। अँ
तर झगडा पर्दाखेरि काठमाडौँमा बस्दाखेरि त्यो साधु भेष बाबाले लिनुभएछ।
ए
र त्यसै हेरेँ साधुको जस्तो लुगा एकसरा छन् होइन, माथि एउटा ऊ मात्रै लगाएको छ अनि तल धोती मात्रै छ, धोती मात्रै लगाएको छ।
लगाएको अँ अँ धोती मात्रै लगाएको छ।
अनि अब मेरो पढाइले त अब निकै अर्कै पो
अँ अँ रूप लियो कि क्या हो भन्ने जस्तो भयो।
रूपले क्या हो, किनभने आफूले अङ्ग्रेजी गरियो।
प्रभाव पढाइ त राम्रो गरिसक्नु भएको थियो नि त। त्यसै गरौँ। अनि त्यो तुरुन्तै भएको बिहे
अनि त्यस पछाडि अनि अब बुबा आएर कुराकानी हुँदाखेरि अनि को आएको थियो के हो भनेर भन्दाखेरि फलाना फलानाको ठाउँ बस्ने एकजना साधु हुनुहुन्थ्यो भनेर
के थरी अरे उहाँ चाहिँ?
मेरो बुबाले कुरा गरेको त्यही त
ए होइन होइन, साधु चाहिँ। ए
गौतम।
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 अनि त्यहाँ त्यतापट्टि हाम्रा सम्बन्धितहरू दुई चारजना हुनुहुन्थ्यो। जस्तो एकजना धामी पनि हुनुहुन्थ्यो, निरौला धामी। उहाँ र उहाँसँग चाहिँ पहिला भेट भएको थियो मेरो 15 सालमा देवालीमै जाँदाखेरि, त्यहाँ सिरानमा चित्रे भन्थे त्यो ठाउँमा जाँदा त्यो पर त्यो एउटा गाउँ थियो तामराङ भन्ने, त्यो तामराङ भन्ने गाउँमा धामी हुनुहुन्थ्यो हाम्रो कुलको। उहाँ जाँदाखेरि पनि त्यसरी चिनाजानी भएको थियो। बुच्चे पण्डित पनि भन्थे हाम्रा त्यहाँका निरौला एकजना, उहाँसँग पनि उनी खरसाङमा पढ्दैखेरि चिनाजानी भइरहेछ मेरो। अनि अब हामी बुझ्दै गर्छौँ भनेर भन्नुभएछ बाले। उहाँ उठेर फर्केर आउनुभयो, उता जानुभयो। अनि पछाडि जाँदाखेरि तिनी एकजना फुपू पर्ने हुनुहुन्थ्यो त्यो चित्रेमा, त्यहाँ जानुभएछ। अनि तल गएर कुराकानी बुझ्दाखेरि अब यस्तै हो, ठिकै रहेछ भन्ने कुरा थाहा भएछ। र अनि आउनुभयो दुई एकजना काका र एकजना बुबा जानुभएको थियो। अनि पछाडि आउनुभयो, आएर अनि त्यहाँदेखि अब छोरासँग उ गरिहेर्छु म भनेर आउनुभएछ। अनि त्यसो हुँदाखेरि ल अब बाबुले भनिसकेपछि छोराले नमान्ने कुरा हुँदैन।
तपाईँको पालामा त धेरै विकसित भएर 19 वर्ष पुग्यो। हाम्रो त आफै बिहे गरिदिएको बाबाले, सोध्ने ओर्ने कुरो थिएन। अनि अब त्यो भयो। अच्छा, अब रह्यो कुरा हजुरको, अब त्यता हाम्रो टाइम कम्ती भएको हुनाले सर्टकटमा के हजुरको चाहिँ नि छोरा कति भाइ?
मेरा छोराहरू 5 भाइ हुन्।
5 भाइ। के के नाम होला? नामसम्म चाहिँ भनिराख्नु हो।
राजेन्द्र प्रसाद जेठो, माइला को रुद्र प्रसाद, साइलाको अवनिन्द्र, काइलाको नेत्र प्रसाद, नेत्रराज पनि भन्थे। अब कान्छोको चाहिँ दिनेश, योगेन्द्र भन्ने नाम राखेको छ न्वारानमा, तर प्रचलित नाम चाहिँ दिनेश
कान्छो दिनेश। दिनेश हो। 5वटा छोरा।
पाँच भाइ छोरा।
छोरी अब कतिजना?
छोरी 3 बहिनी हुन्।
छोरीको पनि नाम सुनाऊ अब, किन भोलि पर्सि फेरि हाम्रो चाहिँ नाम लिनु भएन बाबाले भन्नु नि।
छोरी जेठीलाई जगदम्बा देवी भनेर राखेको थियो, जगत कुमारी पनि भन्थे। त्यस पछाडि त्यो नाम चाहिँ अहिले चाहिँ कुमारी भन्ने मात्रै छ। अहिले उनी लन्डनमा छन्।
माइली माइली।
माइली कान्छी ए साई माइली लक्ष्मीमा देवी भन्ने छन्, खेमलक्ष्मी हो न्वारानको नाम चाहिँ। अनि त्यस पछाडि कान्छीको नाम चाहिँ पुष्पलता हो।
के
पुष्पलता अहिले चाहिँ निरौला हुन् कि छोरी, अहिले चाहिँ अधिकारीसँग विवाह गरिदिएको छ।
के छ? अधिकारीसँग विवाह भएको छ। अब त्यहाँ 5वटा छोरा, 3वटी छोरी।
अब आमाको प्रसङ्ग बताउँ, अहिले आमा हुनुहुन्छ नि होइन त? हजुरको श्रीमती
मेरो श्रीमती हुनुहुन्छ, अहिले उनको उमेर 2016 सालमा बिहे गर्दाखेरि 14 वर्ष थियो, अहिले आएर 80 वर्षको हुनु।
कति उमेर पुग्नुभयो त? 80 वर्षको चाहिँ गृहिणी हुनुहुन्छ। हजुर चाहिँ कति? 93?
म त अहिले 85 मात्रै हो, 85 85
ए 85 पुग्नुभयो। हजुर 85 पुग्नुभयो, उहाँ चाहिँ 80 80 4-5 वर्षको अन्तर रहेछ।
80 4 वर्ष।
जे होस्, त्यो प्राचीन कुरा नै मलाई बढी लोभ लाग्ने हुनाले आजको हाम्रो वार्ता भएको छ। छोराहरू पनि हजुरका धुरन्धर विद्वान छन्, छोरी पनि विद्वान छन्, देश विदेशमा छन्। कति भाइ चाहिँ विदेशमा छन् छोरा?
अहिले विदेशैमा चाहिँ एक भाइ मात्रै हो, कान्छो छोरो।
एक भाइ, अरू यहीँ छन्?
अरू कोही म जन्मिएकै ठाउँदेखि अलिकति माथि मैले जग्गा किनेँ होइन, त्यही जग्गामा बसेका छन् दुई भाइ।
हो, दुई भाइ सँगै छन्,
दुई भाइ सँगै छन्। जेठो छोरो अहिले पेन्सन भइसक्यो,
रिटायर घरैमा छन्।
रिटायर भएर घरमै छन्। माइलो छोरो अहिले काठमाडौँमा उसमा एउटा नेपाल आदर्श कलेजमा पढाउँदैछ, ग्रामीण आदर्श कलेजमा।
ए कलेजमा पढाउनु हो।
साइलो छोरो वकालत गर्दैछ।
ए वकिल छन्,
अर्को काइँलो छोरो पनि मैले जुन स्कुल सुरु गरेँ त्यही स्कुलमा अहिले हाई स्कुलको शिक्षक भएर काम गर्दैछ।
त्यही स्कुल चल भएर पढाउँछ। ल अब मैले अलिकति गफ गरेँ। के छ भने हजुरलाई म धेरै महेश प्रसाद कि महेश निरौला लेख्नुहुन्छ?
महेशप्रसाद शर्मा लेख्ने गरेको छ।
महेश प्रसाद शर्मा लेख्नुहुन्छ, तर निरौला तर।
अनि
अब रह्यो कुरा उहाँसँग महेश गुरुसँग मैले अलिकति छोटो वार्ता गरेँ। उहाँको छोरी पनि त्यस्तै, छोरो पनि त्यस्तै, अनि श्रीमती पनि अहिले तगडा हुनुहुन्छ, 80 वर्ष पुग्नु भएको छ, सदम्पति उहाँहरू हुनुहुन्छ र जन्मस्थानमा गौरव गर्न लायक व्यक्तित्व अब फेला पर्नुभयो तेह्रथुमबाट। किनभने अहिले कोही पनि मान्छे विदेश पुगेको छ, मधेस पुगेको छ, काठमाडौँ पुगेको छ, कहाँ कहाँ बाहिर पलायन भएका छन्, आफ्नो जन्मभूमिलाई स्वर्गतुल्य ठानेर बस्नु भएको छ र उहाँले बाल्यकालमा पनि त्यो ठाउँमा धेरै काम गर्नुभएको छ। र
सामाजिक संस्थामा मेरो चाहिँ यसरी शिक्षामा जति योगदान छ, सामाजिक संस्थालाई पनि अगाडि बढाउने क्रममा छु म। अहिलेसम्म पनि सामाजिक संस्थामा काम गरिराखेकै छु र त्यहाँ हस्पिटलको सुरुवात, त्यस्तै थाना चौकीको शान्तिको सुरक्षाका निमित्त थाना चौकीको सुरुवात, त्यस्तै प्रकारले बाटो अहिले पिच हुन मात्रै बाँकी छ।
हो हो
बाटो मेरै जग्गाबाट पार भएर जान गर्ने एउटा ठुलो बाटो बनाइराखिएको छ। त्यो त्यहाँबाट तेह्रथुमबाट सङ्क्रान्तिसम्म पुग्छ त्यो।
हो
र त्यो संस्थासँग सम्पर्क राखेर त्यसलाई अगाडि बढाउने क्रममा चाहिँ मैले भरसक धेरै अगाडि नैदेखि सुरु गरेको हो र अहिले पनि मौका पऱ्यो भनेदेखि त्यसलाई बढाउने क्रममा नै छु। अहिले अन्तिममा चाहिँ आर्थिक विकासका निमित्त एउटा संस्था खोलिदिएको छ, जसलाई हामी भन्छौँ यो सहकारी संस्था, ह्याप्चुङ झर्ना बचत तथा ऋण सहकारी संस्था खोलिदिएको छ।
खोलिदिएको छ
मैले 6 वर्षसम्म चाहिँ त्यसको अध्यक्ष भएर काम गरेँ सहकारीमा।
सहकारीमा।
अहिले चाहिँ अब 6 वर्ष अर्थात् त्यस बेलाको नियमअनुसार पनि र बुढ्यौली पनि अलि भएको हुनाले अहिले चाहिँ त्यसको एउटा सल्लाहकारको रूपमा मात्र काम गरिरहेको छु। अरू साथीभाइहरूले सहयोग पुर्याएर गर्दैछन्।
हवस्, अब मैले हजुरलाई यतिमै रोकेँ। अब हजुरका यो खालका वार्ता फेरि पनि हाम्रा हुनेछन्, हजुरले त्यसलाई चिन्तन गर्नु परेन। अहिले खालि हेडलाइन मात्रै आएको छ, अब मसिन आएर लाने काम आफै छँदैछ। हजुरको चाहिँ एउटा समाजसेवा, म पनि समाजसेवामै हिँडेको व्यक्तित्व भएको हुनाले र हजुर हाम्रो प्रेमले गर्दा उहाँका छोरा छन्, छोरी छन्, नाति नातिना छन्, परिवार छन्, श्रीमती हुनुहुन्छ, उहाँहरूलाई पनि म देखाउन चाहन्छु। त्रिफला नेसनल लाइब्रेरी युट्युब च्यानलमा मेरो सम्मानित व्यक्तित्व त्रिफला राष्ट्रिय पुस्तकालय आउनुभयो। यहाँ पनि बसेर पाठकमा शिरोमणि बराबर बहुत धेरै पढ्ने मान्छेमा हुनुहुन्छ, वयोवृद्ध हुनुभएको छ। र महेश शर्मा उहाँ चाहिँ के छ भने महेशप्रसाद शर्मा जसले यो ठाउँमा गरेको योगदान आफ्नै तालको छ, त्यो ठाउँको त भनेर साध्य नै भएन। र यस्तो व्यक्तित्व बहुउद्देशीय व्यक्तित्व हुनुहुन्छ। उहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घजीवनको अटल कामना गर्न चाहन्छु। र जीवनमा उहाँलाई मैले एउटा प्रस्ताव चाहिँ यहीँबाट भन्न चाहेँ कि एउटा आत्मसंस्मरण हजुरको आओस्, पृथ्वीको लागि, धरतीको लागि, समाजको लागि, राष्ट्रको लागि एउटा बहुत ठुलो सम्पत्ति हुनेछ। र एकछिनको लागि हामीले एउटा 28 वर्ष 27 वर्षसम्म श्रम गरेर एउटा त्रिफला दर्पण निकालेका छौँ। यो यसो चाहिँ समय दिनु होला, यहाँ देखाउनकै लागि भए पनि एउटा अभिलेख चाहिँ हजुरलाई हामीले 27 वर्षको कमाइ यसभित्र सुरक्षित राखेका छौँ र हजुरको चाहिँ आत्मसंस्मरण आओस् भन्न चाहन्छु। र फेरि पनि हाम्रो भेटघाट हुने नै छ। दर्शक सामु हामी संसारभर रहेका, बसेका, चिनेका, देखेका, हेरेका हाम्रा कुरा सुन्नेहरूले यस हाम्रो आजको वार्तालाई कसरी हेर्नुभयो त्यसलाई चाहिँ सुझाव सद्भाव दिनुहुनेछ भन्ने कामनाका साथ यतिमै हामी विश्राम लिन्छौँ। हजुर नमस्कार। ल।
धन्यवाद हजुर। मलाई पनि